चोली फाट्यो कि मेरी आमाको, टोपी फाट्यो कि मेरो बाबाको। वर्ष बिति गयो आउँछु भन्दा भन्दै, वर्ष बिति गयो आउँछु भन्दा भन्दै, मनै फाट्यो कि मेरी प्रियाको, मनै फाट्यो कि मेरी प्रियाको। धन कमाउने आसमा परदेश गए, न त सन्तान साथमा न त धन कमाए, न त सन्तान साथमा न त धन कमाए। जागे फाट्यो कि मेरो छोराको, फरिया फाट्यो कि मेरी छोरीको। वर्ष बिति गयो आउँछु भन्दा भन्दै, वर्ष बिति गयो आउँछु भन्दा भन्दै, मनै फाट्यो कि मेरी प्रियाको, मनै फाट्यो कि मेरी प्रियाको।
गीत गाउनेहरूको लागि सुवर्ण अवसर, नवप्रतिभाहरूको खोजी, उत्कृष्ट प्रतिभालाई सम्मान। हामी आउँदैछौँ तपाईँहरूको गाउँ सहरमा। जिटिभी आइडल 2076।
रुपियाँको नोट हुन्छ 2 रुपियाँको सिक्का, 100 रुपियाँको नोट हुन्छ 2 रुपियाँको सिक्का, तिम्रो जोबन हेरी हेरी हुन्छु म त दिक्क।
नमस्कार दर्शकवृन्दहरू, तपाईँ यति बेला गुल्मी टेलिभिजन जिटिभी हेर्दै हुनुहुन्छ र आज हामी तपाईँहरूको माझमा प्रतिभाको खोजीको लागि एउटा मिठो प्रतिभा भएको व्यक्तिलाई हाम्रो कार्यक्रम प्रतिभाको खोजीमा ल्याएका छौँ। हामी तपाईँको गाउँठाउँमा रहेका निकै नै मिठा प्रतिभालाई हामी खोज्दै आइराखेका छौँ र ती खोज्ने क्रममा हामी आज एउटा निकै नै मिठो गीत गाउने प्रतिभा भएकी एकजना बहिनीलाई हामी कार्यक्रममा भित्र आएका छौँ। हामी उहाँसँग कुराकानी गर्छौँ। आउनुहोस्, कुराकानीतर्फ लागौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँको नाम?
सन्जना कुँवर।
सन्जना कुँवर है।
हजुर।
के गर्नुहुन्छ?
स्टडी गर्छु,
कतिमा पुऱ्याउनु भयो?
Bachelor first year.
हामीलाई थाहा छ तपाईँ चाहिँ निकै नै मिठो गीत गाउनुहुन्छ अरे, निकै नै बहुप्रतिभाको धनी व्यक्तित्व तपाईँ हुनुहुन्छ। विशेष गरी गीतहरू मात्र गाउनुहुन्छ कि अरू पनि गर्नुहुन्छ?
अरू खासै केही गर्दैन, गीतहरू गाउने, पढ्ने, बस्ने।
हो, ए कस्तो खालको गीतहरू गाउनुहुन्छ?
खास मैले गाउने चाहिँ आधुनिक गीत हो, अनि अहिले लोकतारा सिजन 2 मा चाहिँ त्यहाँ भाग लिएको थिएँ अनि टप 10 सम्म पुग्न सफल भएँ।
ए तपाईँ गुल्मी लोकतारामा चाहिँ भाग लिनुभएको थियो है?
हजुर,
के भयो, कस्तो अनुभव भयो त्यहाँनिर?
एकदम राम्रो लोकगीत गाउन सिकियो, त्यही हो ठुलो कुरो।
ए अनि जस्तै अब गीत सङ्गीतमा लागेर मान्छेहरू अगाडि बढ्न सक्छन्, यसमा पनि केही छ भन्ने जस्तो भयो कि भएन त्यति बेला?
अलिकति एकदमै
के छ, गीत सङ्गीतमा लागेर मान्छेहरू माथि पुग्न सक्छन्?
सक्छन्।
सक्छन् है, अनुभव भयो।
हजुर।
यति बेला तपाईँलाई चाहिँ गुल्मी लोकतारामा गाएको जुन त्यो गीतले त्यहाँ तपाईँलाई त्यहाँ पुऱ्यायो होला, टप 10मा पुऱ्यायो भन्ने जस्तो कुनै छ गीत? सुनाइदिनुहोस् न।
नरो सानो बिछोड हो नानी, बिछोड हो नानी, काखमा बसी पाइएन रुनानी, तमघासमाथि रेसुङ्गाको वन, सँगै रुन पाइएन निर्माया, न्याउली सँगै रुन्छ मेरो मन। धन्यवाद।
सुरुमा यो गीत गाउनुभएको थियो, कस्तो खालको प्रतिक्रिया आएको थियो?
हजुर
जस्तै तपाईँ आधुनिक गीतहरू गाइरहने मान्छे, लोकगीतमा तपाईँ अडिसन दिनुभयो,
हजुर।
कस्तो खालको महसुस भइरहेको थियो त्यति बेला तपाईँलाई? अप्ठ्यारो खालको महसुस भएको थियो होला नि?
त्यो पहिलोचोटि गाउँदा चाहिँ अप्ठ्यारै नै हुन्छ, अनि गाउँदा गाउँदा चाहिँ बानी परिसकेको थियो।
के छ भोलि तपाईँ यस्तै गायिका बन्ने सोच छ कि अरू केही योजना छ तपाईँको?
गायिका पनि बन्ने अनि अरू केही पनि।
सबै गर्ने है।
हजुर।
हामी चाहिँ अब यति बेला तपाईँ विशेष गरी आधुनिक गीत गाउने मान्छे हो है, आधुनिक गीतहरू गाइरहनुहुन्छ र साथमा धेरै दर्शकहरूलाई आधुनिक गीत गाएर मन जितिरहनु भएको छ। हामी तपाईँको आधुनिक गीत सुन्छौँ।
छोडेर नजाऊ परदेश मलाई, दुई दिन माया लाएर, छोडेर नजाऊ परदेश मलाई, दुई दिन माया लाएर, बिर्सिनु कसरी तिमीलाई मैले, बिर्सिनु कसरी तिमीलाई मैले, सम्झना आइरहन्छ। हो छोडेर नजाऊ परदेश मलाई, दुई दिन माया लाएर, चरी उड्यो आकाशमा सन्देश मायाको बोकेर, तिम्रो तस्बिर आँखाभरि लाखौँ सपनालाई साँचेर, हो मरे तिम्रै काखैमा, बाँचे तिम्रै साथैमा, जन्म जन्म सधैँ जन्म छोडी नजानु है, जाँदैछु छोडी प्रियसी तिमीलाई, तस्बिर छ आँखैमा। यति नै।
निकै नै मिठो गीत छ तपाईँको। यति मिठो गीत गाउने जस्तै तपाईँ सानैदेखि प्रयास गर्दै आउनुभएको थियो कि बिचमा आएर यो गीत सङ्गीतमा लाग्नुपर्छ, यसबाट धेरै माथि पुग्न सकिन्छ भन्ने एउटा कसैको देखासेखी गरेर गर्नुभयो कि सानैदेखि नै यसैमा लागिरहनु भएको थियो?
अनि क्लास 5 देखि गाउन सुरु गरेको, अनि आदर्श विद्या आश्रममा चाहिँ मैले स्टडी गरेको, अनि त्यहाँ पनि प्रोग्राम भइरहेको थिएँ, मैले गाइरहेको थिएँ। अनि महेन्द्र माविमा गएँ, महेन्द्र तारा हुन पनि सफल पाएकी थिएँ, अनि गुल्मी लोकतारा त्यसमा चाहिँ टप 10मा पुगेँ। त्यति नै।
मतलब तपाईँ चाहिँ गीत सङ्गीतमा अलिकति सक्सेस हुनुहुन्छ, सफल पाइरहनु भएको छ है। सोचे जस्तो सफल नपाए पनि जस्तो अलिकति भए पनि सफल पाउनु भएको छ।
हजुर, अलिकति। हजुर।
विशेष गरी कुन गायक गायिकाहरू मनपर्छ तपाईँलाई आधुनिकमा?
मेलिना राई, अन्जु पन्थ
धेरैले मेलिना राई मन पराउनुहुन्छ है, खास किन जस्तो मनपर्छ तपाईँलाई? तपाईँलाई मनपर्ने कुनै कारण छ?
सजिलो लाग्छ गीत गाउन उहाँको गीत।
हो, यति सजिलो गीत गाइदिनुहुन्छ मेलिना राईले है। यति बेला मेलिना राईको गीत सुन्छौँ हामी, के याद छ?
म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दिए धोका तिमी धोकेबाज भयो, धोका दिए धोका तिमी धोकेबाज भयो, म भन्दा नि धेरै राम्री थिए होला र त। यति नै।
यति नै। यसरी गीत गाइरहँदा जस्तै लेडिजहरूलाई अलिकति वातावरण अलिकति असहज हुन्छ है, जस्तै खुलेर जसरी आफूले जुन क्षेत्रमा लाग्दाखेरि जति अरू क्षेत्रमा लाग्दाखेरि जति खुल्छन् त्यति यो क्षेत्रमा अलिकति घर परिवारको वातावरण अलिकति कमजोरी हुन्छ, एक किसिमले बाहिर खुलेर हिँड्न दिँदैनन्। तपाईँलाई त्यो कस्तो खालको वातावरण छ?
दिनुहुन्छ। म खासै बाहिर त गएको छैन गुल्मीमादेखि बाहिर त, तर गुल्मीमा चाहिँ दिनुहुन्छ, बाहिर चाहिँ आजसम्म गएको छैन।
जस्तै अब धेरैले मिठो प्रतिभा भएको व्यक्तिहरूले धेरैले गीतहरू पनि बजारमा ल्याइसके, एल्बमहरू बजारमा आइसके है, तपाईँको के छ सोच प्लानहरू?
पछि अब कभर सङ्गहरू गाउने ठुलो रहर छ, कभर सङ्गहरू गाउने अनि चाहन्छु।
हो, जस्तै अरू एल्बम आफ्नै एल्बम निकाल्ने, यस्तो आफै सिर्जना गर्ने त्यस्तो छ कि छैन? म्युजिकहरू गर्ने यताउति गर्नुहुन्छ?
हजुर, पहिला पहिला कभर सङ्गहरूबाट हिट हुने अनि बल्ल पछि आफ्नो गीत निकाल्ने।
धेरै हिट हुने रहर छ है गीत सङ्गीतबाटै?
हजुर हजुर,
गीत सङ्गीत अरू जस्तै सर्ट मुभीहरू, सिरियलहरू जस्तै अरू क्षेत्र मन पर्दैन?
मन चाहिँ पर्छ हेर्न, तर खासै एक्टिङ चाहिँ खासै आउँदैन।
हामी चाहिँ फेरि पनि अब लोकगीत सुन्छौँ एउटा। तपाईँ एक लोकगीतमा पनि अडिसन दिइरहेको मान्छे पनि हो होइन, केही अनुभवहरू तपाईँले बढिरहनु भएको छ।
थोरै एउटा लोकगीत सुन्छौँ।
भर रानी चरी ऐसेलुको गाजैमा, भर रानी चरी ऐसेलुको गाजैमा, मलाई सम्झी नरौ आमा झम्के साँझैमा, मलाई सम्झी नरौ आमा झम्के साँझैमा। यति नै।
यति नै। यस तिज पनि आइसक्यो है, तिजको गीतहरू तपाईँले गाइदिनु भयो, एकदमै खुसी लाग्यो।
हजुर,
हामी चाहिँ तिजको गीत सुन्यौँ। तपाईँले चाहिँ तिजको गीतहरू कतिको गाउने गर्नुहुन्छ यता? तिजको अब मेला पनि लाग्दैछ है, समूहमा प्रतिस्पर्धामा हिँड्नुहुन्छ हिँड्नुहुन्छ प्रतियोगी भएर?
हिँड्या होइन।
हिँड्नु भएको छैन है, आफै आफै सिङ्गल सिङ्गल मात्रै भेट्नु भएको छ।
हजुर हजुर,
ए अब चाहिँ हामी चलचित्र गीतहरू सुन्छौँ, कति गाउनुहुन्छ चलचित्र गीतहरू?
अलिकति गाउँछु, गाउने गर्छु धेरै।
हो, ल एउटा सुनौ त।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा भन तिमी, मैले भने मान तिमी, मलाई आफ्नो ठान तिमी। सुनको रहर छैन होला धनीमा होइन होला, रहर पुरा गर्न नसकुला, तर तिमीसँग नै मरिदिन सक्छु। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। यति
नेपालमा धेरै गीतहरू गाउनेहरू ठाउँ छन्, जस्तै नेपाल आइडल है, भोइस अफ नेपालहरू छन् र धेरै धेरै प्रतिस्पर्धा गर्नको लागि धेरै आइडलहरू पनि छन् होइन। अब के छ प्लान तपाईँको? अब कभर सङ गरेर अगाडि बढ्छु भन्नुभएको छ, कुनै ठुल्ठुलो आइडलहरू भिड्ने रहर हुन्छ कि हुँदैन?
छ। नेपाल आइडलमा चाहिँ स्टेज टेक्ने ठुलो रहर छ।
हो, अहिले अबको नेपाल आइडलमा जानुहुन्छ,
अबको त भन्न सकिन्न, त्योभन्दा अर्कोमा।
प्रयास गर्दै हुनुहुन्छ है।
हजुर,
अनि भोइस अफ नेपाल कस्तो लाग्थ्यो,
राम्रै लाग्छ।
हेर्नुहुन्थ्यो है? ए तपाईँ पनि त्यो ठाउँमा जाने ठुलो रहर छ।
हजुर,
ए मान्छे यस्तो हेर्दाखेरि धेरै राम्री पनि हुनुहुन्छ है। अब यो राम्रो सँगसँगै हामी चाहिँ धेरै कुराहरू गरिरहँदा थोरै रमाइलो कुराकानीतर्फ लागौँ। के छ, कति वर्षको हुनुभयो?
19 वर्षको भएँ,
19 वर्षको हुनुहुन्छ। कतिमा पढ्नुहुन्छ अरे?
Bachelor first year.
के छ यो दौडानमा गीत सङ्गीतमा लगाइरहँदा यो चर्चित मान्छेहरू एक किसिमले धेरै स्टेजहरू पनि खाइसक्नु भएको छ, केही आइडलहरू पनि तपाईँले हात पाइरहनु भएको छ होइन, सानो आइडल भए पनि यो दौडानमा यात्रा गरिरहँदा धेरै यात्रामा मान्छे वरपर होइन अलिकति भइरहन्छ। के छ जीवनसाथी, गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने कुरा पनि हुन्छन् होइन, बोयफ्रेन्ड बनाउनु भएको छ कि भएको छैन?
भएको छैन, सोचे होइन,
भएको छैन है, सोच्नु भएको छैन? किन अब सोच्ने उमेर पनि त भारी छ।
पछि सोच्दै गरौँला।
अहिले चाहिँ आफ्नो सफलताको लागि एउटा चाहिँ त्यही उद्देश्यमा दौडिरहनु भएको छ है।
हजुर,
के छ त्यो माहौल नमिलेर हो या कस्तो? कुनै जब पनि गर्नुहुन्छ र?
नै गर्दैन, इन्ट्रेस्ट नभएर।
गर्नु है। ए अब हामी चाहिँ केही गीत सुन्छौँ तपाईँसँग है, भएको कला हामी चाहिँ धेरै दर्शक महानुभावहरूले देखाउनु छ। अब कुन गीत सुनाइदिनुहुन्छ तपाईँले?
पल पल रोएँ भन्ने अन्जु पन्थको।
सुरु गर्नुहोस्।
पल पल रोए जिन्दगीमा हो, पल पल रोए जिन्दगीमा कति आँसु गए खेर हो, सँगालेर राख्या भए ताल बन्थ्यो हेर, सँगालेर राख्या भए ताल बन्थ्यो हेर, सँगालेर राख्या भए ताल बन्थ्यो हेर, चुरालाई धागोलाई तिम्रै रङको सिन्दुर हेर, चुरा लाउला धागो लाउला तिम्रै नाउँको सिन्दुर हेर, सजाउला यो जुनी भन्थे सबै गयो खेर, एउटै कुरा भन्नु थियो, एउटै कुरा भन्नु थियो, मनभित्र रह्यो हेर, हो मुटुभित्र सजाएको घाउ बन्यो हेर, मुटुभित्र सजाएको घाउ बन्यो हेर, मुटुभित्र सजाएको घाउ बन्यो हेर। धन्यवाद।
निकै नै मिठो गीत गाउने प्रतिभा भएको व्यक्तिलाई हामी कार्यक्रममा भित्राएका छौँ। आज प्रतिभाको खोजीमा छौँ र प्रतिभाको खोजीमा हामी चाहिँ यस्तै खोज्दै जाँदा हामी चाहिँ निकै नै मिठो गीत गाउने प्रतिभा भएको व्यक्तिलाई भित्राएका हौँ र तपाईँले पनि धेरै रमाइलो महसुस तपाईँले गरिरहनु भएको छ। हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा हाम्रो दर्शकहरूलाई खुसी हुने तरिकाले कुन गीत सुनाइदिनुहुन्छ?
पप गीत सुनाउँछु।
हस्, सुरु गर्नुहोस्।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी हो तिम्रो काख, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ अब मलाई टाढा, माया यो होस् अझै अझै गाढा, मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्, आधी हुरी सम्बन्धमा कहिल्यै नआओस्, आधी हुरी सम्बन्धमा कहिल्यै नआओस्, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। धन्यवाद।
निकै नै मिठो गीतहरू तपाईँले सुनाइदिनु भयो र हाम्रा सम्पूर्ण दर्शकहरू निकै नै खुसी पनि हुनुभयो। तपाईँ जुन एउटा यो साङ्गीतिक क्षेत्रमा पाइला टेकिरहनु भएको छ, यो साङ्गीतिक क्षेत्र तपाईँको लम्किँदै जाओस्। कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
दर्शकवृन्द, आज हामी तपाईँहरूको माझमा निकै नै मिठो प्रतिभा भएको व्यक्तिलाई हामी कार्यक्रममा भित्र आएका हौँ। तपाईँसँग पनि यस्तै मिठा प्रतिभाहरू छन् भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमको नाम हो प्रतिभाको खोजी र प्रतिभाको खोजीमा गुल्मी टेलिभिजनले तपाईँको गाउँठाउँमा खोज्दै आइराखेको छ। तपाईँमा पनि यस्तै फरक खालको गीत गाउने क्षमता छ भने तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ। 9867748971मा तपाईँले सम्पर्क गर्नुभयो भने हामी तपाईँको ठाउँमा आउन सक्छौँ। क्यामेरा संयोजक गर्नुभयो साथी सुमन पन्थीलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता दीपक नेपाली कार्यक्रमबाट ओझेलिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।
गीत गाउनेहरूका लागि सुवर्ण अवसर, नव प्रतिभाको खोजी, उत्कृष्ट प्रतिभालाई सम्मान। हामी आउँदैछौँ तपाईँहरूको गाउँ सहरमा GTV idol 2076 लिएर।
रुपियाँको नोट हुन्छ 2 रुपियाँको सिक्का।
यही भदौ 7 गते शनिबार बागलुङको खारा, फारम पाइने ठाउँ पाण्डे फोटो एन्ड इलेक्ट्रोनिक पसल, सम्पर्क जीवन पाण्डे 9867277809। यही भदौ 7 गते शनिबार 2 बजे गुल्मीको वामी टक्सार, फारम पाइने स्थान पुष्पाञ्जली एफएम 97.4 मेगाहर्ज, सम्पर्क 9857067858। यही भदौ 14 गते सत्यवती गाउँपालिका खैरेनी, फारम पाइने स्थान सोनाश्री 9807484139। यही भदौ 14 गते दिउँसो 2 बजे मजुवा, फारम पाइने स्थान टेक्नोलोजी मोबाइल हाउस, सम्पर्क सुन्दर विश्वकर्मा 9847581420। यही भदौ 21 गते शनिबार गुल्मीको शान्तिपुर, फारम पाइने स्थान गुरुकृपा डिजिटेक, सम्पर्क कमल खत्री 9857037677। यही भदौ 21 गते दिउँसो 2 बजे गुल्मीको बलेटक्सार, फारम पाइने स्थान रेडियो श्रृङ्गेश्वरको प्रधान कार्यालय वा डायनामिक कम्प्युटर इन्स्टिच्युट 9857065611, 9867544104। यही भदौ 28 गते शनिबार गुल्मीको भान पोखरा, फारम पाइने स्थान देवस्थान मोबाइल सेन्टर, सम्पर्क जयलाल पन्थी 9867329210। यही भदौ 28 गते दिउँसो 2 बजे गुल्मीको सिमलटारी, मालिका स्टेसनरी, मालिका गाउँपालिका 8 सिमलटारी, पिताम्बर पौडेल 9867415139। गुल्मी यातायात व्यवसायी कार्यालय भएको घर। यही भदौ 29 गते आइतबार प्युठानको बिजुवार, फारम पाइने स्थान स्वर्गद्वारी 88.4 मेगाहर्ज। सम्पर्क 98199446 959। यही भदौ 31 गते मङ्गलबार अर्घाखाँची बजार सन्धिखर्क। फारम पाइने स्थान अर्घाखाँची इलेक्ट्रोनिक एन्ड मोबाइल पसल 9857039917। अन्तिम अडिसन असोज 4 गते शनिबार। फारम पाइने स्थान गुल्मी टेलिभिजन तमघास गुल्मी। सम्पर्क 9867748971। छुटेका सम्पूर्ण प्रतियोगीहरूले गुल्मी टेलिभिजनमा फारम भरी पहिलो अडिसन दिन सक्नुहुनेछ। प्रथम पुरस्कार नगद रु 20,000, प्रमाणपत्र र निशुल्क गीत रेकर्डिङ तथा भिडियो निर्माण। द्वितीय पुरस्कार नगद रु 15,000, प्रमाणपत्र र निशुल्क गीत रेकर्डिङ तथा भिडियो निर्माण। तृतीय पुरस्कार नगद रु 5,000 र प्रमाणपत्र। संयोजक विशाल श्रेष्ठ। सम्पर्क 9849930493। आयोजक गुल्मी टेलिभिजन GTV।
GTV हरपल तपाईँको हृदयमा।